विभाग तथा ताचलका कर्मचारीज्यूहरू र हाम्रो छाता सङ्गठनका अग्रज साथीहरू र मेरा सम्पूर्ण व्यवसायी मित्रहरू, जहाँसम्म लाग्छ पोखरीमा बल्छी झुन्ड्याइएर राखिएको माछाको आहारा जस्तो व्यवसाय बनाएर गरिरहेका सम्पूर्ण साथीहरूले सबै कुराहरू त अवगतै भयो। र शीर्षकलाई हेर्दाखेरि वैदेशिक रोजगार विभागद्वारा सञ्चालित गरिएको ठगी नियन्त्रण सम्बन्धी कार्यक्रम भन्दा कता कता नमजा लाग्यो, तर उद्धव प्रसादजीले अलिकति खुलस्त बनाइदिने भयो, त्यतिखेर त्यसको उत्तर आइसकेको छ। तैपनि हामीहरूलाई यो लेभलमा आउँदा पनि फेरि त्यो प्रकारको प्रशिक्षण दिन पर्ने अवस्था। हुन त राज्यमा यहीँ देखिएका साथीहरूले कसैले कसैलाई चिन्छ, कोही कहाँ कर्मचारी लेभलमा काम गर्छ, कोही पोलिटिक्समा काम गर्ला, कोही कहाँ काम गर्ला। मैले अलिकति साथीहरूलाई मेरो परिचय दिँदाखेरि राष्ट्रिय उद्योग व्यापार महासङ्घको उपाध्यक्ष छु म। तैपनि आज फेरि व्यवसायी राष्ट्रिय उद्योग व्यापार महासङ्घको उपाध्यक्ष भएको नाताले पनि म यहाँ फेरि आएर एउटा व्यवसाय सञ्चालन गर्नको निम्ति भनेर त्यही कुर्सीमा त्यही लेभलमा म कार्यक्रम ओरिएन्टेड हुन जरुरी छ, किनभने म यहाँ आबद्ध छु भन्ने त्यो चिजहरू जानकारी गराउन मलाई आफ्नो तर्फबाट जिम्मेवारी वहन गर्न मन लाग्यो र आएर सबै कुराहरू सुने, तर असाध्यै राम्रो लाग्यो। उहाँहरूलाई म मरिमरि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यहाँ मात्रै होइन, विभागबाट बनाइएका जति एजेन्टहरू छन् तिनीहरूलाई पनि ल्याएर दिने कि अझ राम्रो हुन्छ कि, साँच्चै नै विभागमा रहेका कसले कहाँ कहाँ के के गरेका छन्, साँच्चै नै ठगीको कुरा गर्दाखेरि संस्थागत ठगीभन्दा व्यक्तिगत ठगीहरू धेरै देखिया कुराहरू देखियो र संस्थागत ठगीहरू हल भएका कुराहरू देखियो र फेरि व्यक्तिगत ठगीहरू हल नभएको देखियो। आजको कार्यक्रमले मैले यो विषयमा धेरै कुराहरू त बुझ्न पाएको छैन, सायद अब यही व्यवसायमा लागेको कारणले गर्दाखेरि बुझ्नेछु र अगाडि यसरी नै राम्रो गरेर जाओस्। साह्रै खुसी लाग्यो। सम्पूर्णलाई फेरि धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।